यहाँहरू सबैलाई नमस्ते, अभिवादन। हामी 4 गते, माघ 4 गते 12 बजे भिरकुटी मण्डपबाट बीसौँ हजारको जनसहभागितामा नेकपा एमालेको निर्वाचनको विशेष कार्यक्रमको घोषणा गर्दैछौँ। भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ। हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ। 11औं महाधिवेशन पछाडि बनेको नयाँ केन्द्रीय कमिटी जहाँ अत्याधिक मात्रामा झन्डै एक तिहाई नयाँ अनुहारहरू, 13% अन्डर 40का युवाहरू र 1/3 अन्डर 50का युवाहरू समेटेको केन्द्रीय कमिटी बनाएर हामी आएका छौँ। र हाम्रो कमिटीले अनेक धेरै कुराहरूलाई अहिले निर्वाचनसम्मको लागि थाँती राखेर निर्वाचन केन्द्रित कार्य विभाजन गरेर अगाडि बढेको छ र त्यो दौरानमा मलाई बागमतीको जिम्मा दिएको छ। बागमती निर्वाचन केन्द्रित अभियानमा तीव्र गतिमा लागिरहेको छ, तपाईँहरू सबैलाई जानकारी छ। यो दौरानमा हामीले विविध खालका कार्यक्रमहरू गरेका छौँ र 4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ। अझ पनि कतिपय पत्रकार साथीहरूले एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। अहिले पनि प्रहरी र प्रशासनको मनोबल कमजोर छ, अहिले पनि न्यायालयको मनोबल कमजोर छ, सेनाको मनोबल कमजोर छ, प्रहरीहरू घाइते छन्, चौकीहरू जलेको छ, हतियार लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, भएका कैदीहरू अझै पनि फिर्ता भएका छैनन्, आपराधिक गतिविधिहरू अहिले पनि बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसका अलावा राजनीतिक घटनाक्रमहरू थप बढिरहेको छ। अदालत जल्ने कुरा त आफ्नो ठाउँमा छ, तर न्याय जलिरहेको छ अहिले। जस्तो सुशीला कार्कीको वर्तमान सरकारले आफूलाई नागरिक सरकार भन्छ, निकै ठुलो जनदबाब पछाडि र रवि लामिछानेहरूको टसलका कारणले कुलमान घिसिङले राजीनामा दिए। त्योभन्दा बाँकी अरू मन्त्रीको चालामाला अहिले पनि सुध्रेको देखिँदैन। र सुशीला कार्कीको सरकारको अभिव्यक्तिहरू हेर्दा युवा पुस्तालाई ल्याउनुपर्छ, पुराना दलहरू काम छैनन्, पुराना नेताहरू काम छैनन्, डिजिटल भोटिङ प्रणाली अथवा विदेशमा रहेका नेपाललाई भोट हाल्ने प्रणाली ठुला दलहरूले गर्दा कार्यान्वयन गर्न सकेन भन्ने अभिव्यक्तिहरू लगायतका अभिव्यक्ति जे आइरहेको छ त्यो चाहिँ घुमाइ फिराई एमाले काङ्ग्रेसलाई कमजोर बनाउने र रवि लामिछानेजीहरूको पार्टीलाई बलियो बनाउने एउटा चालबाजीभित्रको अभिव्यक्तिहरू हुन् भन्ने मलाई लाग्छ। अर्को कुरा, रविजीलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जो मुद्दा थियो उनी पूर्वपक्षमा थिए। अदालतको सेटिङबाट बिगो बराबरको धरौटी राखेर छोड्ने काम भयो। त्यो नेपालको कानुनी इतिहासमा अहिलेसम्म काहीँ पनि भएको छैन। अब त्यो नजिरलाई मान्ने भने भ्रष्टाचारलाई कारवाही गर्छु भनेर ठुल्ठुलो कुरा गर्ने अहिलेको सरकारले सबै भ्रष्टाचारीहरूलाई बिगो बराबरको धरौटी राखेर छोड्नुपर्ने स्थिति हुन्छ र अदालतले अथवा सरकारी वकिलले दाबी गरेको अथवा अदालतले तोकेको बिगो धरौटी कायम गरेर भ्रष्टाचारी जति जेल बाहिर आउने एउटा परिस्थिति सिर्जना भएको छ रवि लामिछानेको कारणले र वर्तमान न्यायालयको सेटिङ र सरकारको कारणले। त्यसमाथि पनि अर्को डरलाग्दो कुरा त के भयो भने हिजो मात्रै रविजीले एउटा निवेदन दिनुभयो महान्यायाधिवक्ता कार्यालयमा। महान्यायाधिवक्ताज्यूले हिजै तत्तै त्यसलाई तोक लाएर पठाउनु भयो र सहकारी ठगी मुद्दा चाहिँ कायम छ, जनता झुक्काउनको लागि भन्नेको शब्द हो यो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ फिर्ता लिइयो। त्यसको मतलब के हो भने सहकारी ठगी अथवा अपचलनका सन्दर्भमा विगत सरकारले नै मिलापत्र गर्नुपर्ने एउटा प्रावधान राखेको छ। उनले सहकारी ठगीको अभियोगलाई स्वीकार गरेर बिगो बराबरको धरोटी राखिसके पछाडि पीडित भनेकाहरूसँग मिलापत्र गरेर त्यो विषय टुङ्गिन्छ, त्यो कुनै क्याबिनेटले अथवा सरकारले फिर्ता लिनुपर्ने विषय रहेन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जो छ, जसका कारणले उनी सांसद हुन पाउँदैनन्, उनी उम्मेदवार हुन पाउँदैनन्, उनी मन्त्री अथवा राजकीय शासकीय तहमा उनले जान पाउने कुराबाट उनी वञ्चित थिए, नेपालको कानुनले रोकेको थियो, त्यो बाटो खोलिदिएको छ। र त्यो खोलेको मात्र होइन, एमाले र काङ्ग्रेसभित्र विभाजन गराउने कुराको उहाँहरूले निकै ठुलो डिजाइन गर्नुभयो। एमाले भित्र 11 महाधिवेशनभन्दा अगाडि हाम्रै नेताहरूलाई अनेक खालका शब्दहरू उहाँले बोल्न लाउनुभयो। केपी ओलीको अनुहार लिएर जान सकिँदैन, केपी ओलीबाट पार लाग्दैन, केपी ओली बयानमा जानुपर्छ, केपी ओलीलाई त्रिशूल छाप लगाइदिनुपर्छ भनेर प्रधानमन्त्रीसँगको वार्ताका क्रममा यी अभिव्यक्तिहरू आए। र हाम्रो 11 महाधिवेशनले हाम्रो पार्टीभित्रका अन्तर्विरोधहरूलाई हल गर्ने, हाम्रो नेतृत्वलाई शानदार ढङ्गले चुन्ने लगायतको विषयमा हामी सफल भयौँ र आम रूपमा जनताले हामीलाई साथ दिए। त्यस पछाडि उनीहरूका भाषा फेरि के फेरियो भने एमाले भित्र त निरङ्कुशता छ, एमाले त दासहरूको पार्टी रह्यो। यो कथा पटकथा कसको हो, संवाद चाहिँ गगनजीको मुखबाट आए यस्ता संवादहरू। अब कसको कथा र पटकथा गगनजीले संवादका रूपमा प्रकट गरेर आफूलाई अभिनेता भन्दा पनि अभिनेताको रूपमा प्रस्तुत गर्ने जुन नेपालको राजनीतिक रोग छ त्यही दिशामा जान खोजेको जस्तो देखिन्छ। र हाम्रो चाहिँ निष्कर्ष के हो भने केपी ओली जतिको एउटा स्ट्रङ लिडर, एउटा राजकीय अथवा चाहिँ एउटा राजनेताको छवि बनाउन सक्ने नेता नेपालमा कोही पनि छैन। कुनै बेलामा नेपालको राजनीति गिरिजाप्रसाद कोइरालाको वरिपरि घुम्थ्यो, कुनै बेला प्रचण्डको वरिपरि पनि केही समय घुम्यो, तर प्रचण्डले त्यो आफ्नो छविलाई थेग्न सकेनन् र आज राजनीति केपी शर्मा ओलीको वरिपरि घुमेको छ र उहाँले प्रस्तुत गर्नुभएको एजेन्डा एमाले प्रस्तुत गर्नुभएको एजेन्डाको वरिपरि घुमेको छ। र एमाले विभाजन गर्न चाहना पुरा भएन र काङ्ग्रेस विभाजन गर्न चाहना उनीहरूको पुरा भएको छ र काङ्ग्रेस विभाजन हुँदा पनि एमाले गाली गर्दा विभाजन भएको छ। र यो विभाजनलाई हामीले धेरै खुसीका साथ हेरेका छैनौँ। यद्यपि खुसी हुनुपर्ने हामी हो, किनभने प्रमुख प्रतिस्पर्धी दल काङ्ग्रेस फुटेको कारणले हामीलाई धेरै सजिलो भएको छ चुनावी मैदानमा। तर हामी खुसी छैनौँ, किनभने यो काङ्ग्रेसको विभाजन र एमालेको जितसँग हामीले यसलाई हेरेका छैनौँ। यो प्राविधिक कुरा हो। यो चाहिँ राष्ट्रियता समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने, विधिको शासनलाई विस्थापित गर्ने, गैर संवैधानिक हरकतहरू जो भइरहेको छ त्यसलाई प्रोत्साहन गर्ने र अन्तर्राष्ट्रिय चलखेलहरूलाई खुल्लमखुल्ला नेपालमा आउन दिनको निमित्त यो ग्रान्ड डिजाइन हो भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले काङ्ग्रेसको विभाजन नेपालको लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा एउटा दुःखद घटना हो भन्ने मलाई लाग्छ। हामी यो सरकार निरङ्कुश र 23 र 24 गतेको जुन घटना घट्यो, राष्ट्रलाई समाप्त गर्ने, राष्ट्रिय सम्पत्ति समाप्त गर्ने, सम्पदा समाप्त गर्ने एउटा चाहिँ प्रतिगामी कदम हो भन्ने निष्कर्ष हामीले निकालेका छौँ। यद्यपि 23 गते 2 बजेभन्दा अगाडिका जेनजी पुस्ताले जेन्युन मागहरू उठाएर जुन ढङ्गले सुरु गरे त्यसलाई हामीले अन्यथा ठानेका छैनौँ। जब 2 बजे पछाडि संसद भवनभित्र एट्याक गर्ने र हत्या हिंसाको श्रृङ्खला घटाउने एउटा परिस्थिति सिर्जना भयो, त्यस पछाडि यो आन्दोलन हाइज्याक भयो र यो विदेशी चलखेलमा परिणत भयो र यो एक खालको प्रतिगमन हो। प्रतिगमन सच्याउनको निमित्त अन्तिम विकल्प भनेको निर्वाचन हो। संसद पुनर्स्थापना पनि एउटा विकल्प हो, तर अन्तिम विकल्प निर्वाचन हो भन्ने ठाउँमा हामी छौँ। जहिले होला निर्वाचन हामी गर्छौँ, निर्वाचनमा हामी भाग लिन्छौँ र शानदार जित पनि हासिल गर्छौँ, यो कुरामा कुनै डाउट छैन। अब संसद पुनर्स्थापनाको कुरा कानुनी निरूपण गर्ने सन्दर्भमा दुईटा विषय चाहिँ सर्वोच्च अदालतले टुङ्ग्याइदिनुपर्छ। एउटा संसद पुनर्स्थापनाको विषय टुङ्ग्याइदिनुपर्छ, अर्को पूर्व प्रधान न्यायाधीश भएको मान्छे विद्यमान संविधानमा कुनै संशोधन नभइकन प्रधानमन्त्री जो हुनुभएको छ सुशीला कार्कीजी, त्यो विषय टुङ्ग्याउनुपर्छ। अब म सुन्दैछु प्रहरीले पनि वर्तमान अवस्थामा शान्ति सुरक्षालाई हामीले मेन्टेन गर्न सक्दैनौँ भनेर रिपोर्ट दिएको छ। अब म सुन्दैछु सेनाले पनि के भनिरहेको छ भने संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरिदियो भने त ठुलो हिंसा हुन्छ, त्यो हामी कन्ट्रोल गर्न सक्दैनौँ। यो कुनै हिंसा हुनेवाला छैन, हामीले देखिसक्यौँ। युवा जागरण अभियान लिएर देशका 6वटा जिल्लामा हामी जाँदाखेरि हामीमाथि हुने एट्याकहरूमा 100 जनाभन्दा बढी कुनै व्यक्तिहरूको त्यहाँ संलग्नता हुने स्थिति देखेको छैन। जनताको मनोबल, नेकपा एमालेको मजबुत सङ्गठन र हामी सबैको एउटा पहल कदमीले यी खालका तत्त्वहरू चाहिँ तलाइसकेका छन्। यी आपराधिक तत्त्वहरू जुन ढङ्गले ठगी लुटी र अनेक खालका अभियानका साथ योजनाका साथ लागेका थिए, प्रहरी प्रशासनको मनोबल कमजोर भएको फाइदा उठाउन खोज्दै थिए, त्यसमा नेकपा एमाले व्यवस्थित अभियान चलाएर हामीले चाहिँ उनीहरूलाई कमजोर बनाइसकेका छौँ। नेसनल भोलिन्टियर फोर्स निर्माण गरेर एउटा प्रतिरोधी मुभमेन्ट हामीले सुरु गरिसकेका छौँ र यो निर्वाचनलाई हामी एउटा आन्दोलनको रूपमा र एउटा प्रतिरोधी मुभमेन्टको रूपमा अगाडि बढाइरहेका छन्। त्यसको कारण उनीहरूको मनोबल छैन, तर सेनाले त्यो ढङ्गले ब्रिफिङ गरिरहेको छ र अदालत भवन जलेको पीडामा मात्रै छटपटिरहेको छैन कि न्याय जलेको पीडामा पनि ऊ छटपटिरहेको छ र जुन दिन पेशी हुन्छ त्यो दिन संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ र ऊ अन्तर्राष्ट्रिय राष्ट्रिय दबावबाट डराएर पेशी सार्दै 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 चुनावभन्दा पछाडि पेशी लगाएर अब औचित्य समाप्त भएको हुनाले केही गर्न परेन भनेर काइते फैसला गर्ने मानसिकतामा छ भन्ने कुरा देखिँदैछ। यो नेपालको न्यायिक इतिहासमा एउटा विडम्बनाको कुरा हो। यता जेनजी आन्दोलनका अधिकांश अगुवाहरू यो सरकारको विरुद्धमा छन्। यो सरकार हामीले चाहेको सरकार होइन, यसले हाम्रा एजेन्डाहरूलाई सम्बोधन गरेन भनेर भनिरहेका छन् भने कोही अनसन गरिरहेका छन्, कोही आन्दोलन गरिरहेका छन्। सुशीला कार्की र महान्यायाधिवक्ता आन्दोलनरत र अनसनरत साथीहरूलाई बोलाउँदै हिजो मात्रै उहाँले मलाई भेट्नु भएको थियो, रवि लामिछानेको पार्टीमा जानु, तिमीहरूको माग सम्बोधन हुन्छ, त्यसो भनिरहनु भएको छ उहाँहरू। यो घुमाइ फिराई रवि लामिछानेको गोडा मोल्न र चाकडी गर्नको निमित्त सुशीला कार्कीको सरकार बनेको जस्तो देखिन्छ। किन यो कुकर्ममा यी बुढी आमै लागिन् हामीले बुझेका छैनौँ। हिजो प्रधान न्यायाधीश भइसकेको एउटा गौरव बोकेको मान्छे अहिले त महत्त्वपूर्ण बैठकमा पनि वाक्क दिक्क भएर टिकटक चलाएर बस्दिने भन्ने सुनिन्छ। छोराहरूले बेलादेखि कहाँ आउनुपर्छ भनेर भनेका छन्।
अझ रुनी अझ।
मलाई यो सरकार बस्न मनै छैन भनेर उहाँमा रुन्छन् भन्ने सुनिन्छ। र अर्को पनि के सुनिँदैछ भने आज भोलि नै उहाँहरू फेरि एउटा सर्वदलीय सरकार के अरे बैठकको आह्वान गर्ने र चुनाव सारेर रवि लामिछानेलाई मजबुत बनाउन अझ भूमिका खेल्ने र गगनजीहरूको पार्टी विभाजनको प्रक्रियालाई वैधानिकता दिने, सकेसम्म रुखै गगनलाई जिम्मा दिने। अब त्यो त सम्भव नहोला, विगतका नजिरहरूले अभ्यासहरूले पनि रुख त गगनले पाउने स्थिति देखिँदैन, हामी शेरबहादुर पक्षले नै पाउला जस्तो देखिन्छ। अब यदि रुख दिन सकिएन भने पनि विभाजनको प्रक्रियालाई औपचारिकता दिने, पार्टी दर्ता गर्नेदेखि लिएर समानुपातिक प्रणालीको बन्द सूची दर्ता गर्नको लागि फेरि समय थपिएर चुनाव चाहिँ वैशाख अथवा जेठतिर पुर्याउने खालको डिजाइनमा यो सरकार लागेको छ भन्ने हामी सुन्दैछौँ। राजनीति दुईटा एङ्गलबाट बिग्रिन खोज्दछ। एउटा राजनीतिमा षड्यन्त्र जालसाजी र तिगडम गर्ने योजनाका साथ सुशीला कार्की सरकार र रवि लामिछानेहरू लागेका छन् भने राजनीतिलाई भाइरल हुने ख्यालठट्टा र मजाकको रूपमा उडाउने ढङ्गले बालेनहरू लागिरहेका छन्। यो दुईटै प्रवृत्ति अहिले एक ठाउँमा आएर मिसिएको छ र यो दुईटा प्रवृत्तिका पछाडिका रिमोट कन्ट्रोलहरू निकै डरलाग्दा छन् र यिनीहरूले सोसियल मिडियाको व्यापक दुरुपयोग गरिरहेका छन्। राजनीतिक पुराना दलहरू र नेताहरूप्रति यिनीहरूले ठुलो भ्रमको खेती गरिरहेका छन्। यद्यपि त्यो भ्रमको खेती अहिले निकै फितलो र कमजोर भएको छ, त्यो प्रहार निकै कमजोर भएको छ र नेपाली जनताको राष्ट्रियताको एउटा अब्बल खालको एउटा चेतनाका कारणले र मुलुकको ध्वंस भएर मुलुकलाई समाप्त गरेर भेनेजुएलाको हालतमा नेपाल पुग्छ भन्ने कुराका बुझाइले उनीहरूका षड्यन्त्र र थप प्रतिगमन हुने कुरामा चाहिँ रोकावट आएको छ र सरकार ब्याक गियर लगाएर केपी ओलीज्यूकै घरमा गएर चिया खाएर भएको छलफल र बयान मानेर नदिएको बयानलाई लिखित बयान आयो भनेर प्रचार गरेर स्थान हटाउने र आंशिक रूपमा पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा थप्ने एउटा परिस्थिति सिर्जना भएको छ र ऊ ब्याक गियर लगाउन बाध्य छ। एकातिर ऊ ब्याक गियर लगाउन बाध्य पनि छ, अर्कोतिर फेरि एमाले र पुराना नेताहरूलाई एट्याक गर्नको निमित्त दुस्साहस पनि गर्दैछ। यो दुवै कुरालाई हामी बडो सचेतनाका साथ हेरिरहेका छौँ र नेकपा एमाले यो निर्वाचनलाई एउटा आन्दोलनको रूपमा अगाडि बढाउँछ र 4 गते त्यसको शुभारम्भ हामी काठमाडौँबाट गर्दैछौँ। 9 गते धुलीखेलबाट हामीले नेसनल भोलिन्टियर फोर्सको शानदार ढङ्गले बागमती प्रदेश तहको कमिटीको घोषणा गर्दैछौँ र हामी 10 दिनभित्र प्रत्येक गाउँपालिका तहमा नेसनल भोलिन्टियर फोर्स, युवा सङ्घ नेपाल र अनेरा सोबिउका कमिटीहरू बनाउँछौँ। अर्को 10 दिनभित्र हामी प्रत्येक वडा तहमा बनाउँछौँ र अर्को 10 दिनभित्र हामीले टोल सुरक्षा समिति र निर्वाचनको हिसाबले भन्ने हो भने बुथ सुरक्षा समिति हामी निर्माण गर्छौँ र बागमतीले फागुनको पहिलो हप्ताभित्र युवा परिचालनको सबैभन्दा सशक्त योजनाहरू निर्माण गर्छ र यसपालिको चुनावमा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सदन जलाउने, राष्ट्रिय सम्पत्ति जलाउने, सरकारी कार्यालय जलाउने, नगरपालिका र वडा कार्यालय जलाउने, उद्योग धन्दा जलाउने र व्यक्तिका घर जलाउने र मुलुक जलाउन लागेका रवि बालेन जुन प्रवृत्तिको नेतृत्व गरिरहेका छन् तिनीहरूको विरुद्ध राष्ट्रिय सम्पदा जोगाउने, सिंहदरबार बनाउने, मुलुकको अर्थतन्त्रलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई अगाडि बढाउने, राष्ट्रियता जोगाउने शक्ति, लोकतन्त्र बलियो बनाउने शक्ति, विधिको शासनलाई स्थापित गराउने शक्तिको बिचमा चुनावी माहौल त्यो ढङ्गले अगाडि बढ्नेछ। प्राविधिक हिसाबले उनीहरूसँग हाम्रो प्रतिस्पर्धा होइन, एजेन्डाका हिसाबले उनीहरूको एजेन्डालाई हामीले विस्थापित गर्नुपर्नेछ। प्राविधिक प्रतिस्पर्धा फेरि पनि हाम्रो र कङ्ग्रेसको बिचमा नै हो। अधिकांश ठाउँमा हामी पहिलो, कङ्ग्रेस दोस्रो, कतिपय ठाउँमा काङ्ग्रेस पहिलो, हामी दोस्रो नै हुने हो। यी साथीहरू प्रचण्ड र माधव नेपालको पार्टी एकताको प्रक्रियाले के परिणाम ल्याउँछ त्यो आधारमा यिनीहरू तेर्सो हुने हो कि चौथो हुने हो भन्ने ठाउँमा छन्। आज रवि लामेछाने र बालेन शाहको प्रतिस्पर्धा प्रचण्ड र माधव नेपालसम्म हो, एमाले काङ्ग्रेससँग होइन। यो भ्रम पालेर कसैले पनि हिँड्न आवश्यक छैन। आज प्रतिस्पर्धा हाम्रो र काङ्ग्रेसकै बिचमा हो। अब गगनजीहरूले विभाजन गरेर लगेको चोइटेको काङ्ग्रेसले कति प्रतिशत भोट प्रभावित गर्छ भन्ने आधारमा काङ्ग्रेसको पोजिसन तय हुन्छ। बहुमत ल्याउने अथवा ठुलो दल हुने कुरामा नेकपा एमालेलाई कसैले अब रोक्न सक्ने अवस्था छैन। यो विजयलाई अझ सुनिश्चित गर्नको लागि हामी चुनाव लड्दै होइन, चुनाव जित्दैछौँ भन्ने सन्देश दिनको लागि 4 गते हामीले भव्य कार्यक्रमको आयोजना गरिरहेका छौँ। म फेरि पनि सुशीला कार्कीको सरकारलाई बायस भएर विदेशीको खेताला गोठाला बनेर रवि र बालेनको चाहिँ मतियार बनेर आफ्नो हिजो एउटा न्यायिक क्षेत्रबाट कमाएको गरिमा र हिजो केपी ओलीज्यूले प्रधान न्यायाधीश बनाउन नचाहेको अरूका षड्यन्त्रलाई विफल बनाएर प्रधान न्यायाधीश बनाएको गुण र महाअभियोग लगाउनको निमित्त तत्कालीन कङ्ग्रेस लगायतका दलहरूले गरेको अभियानमा केपी ओलीले रोकिदिएर महाअभियोग लगाउन नदिएको गुण, गुणको बदला गुण दिनुपर्ने ठाउँमा गुणको बदला खुन दिने खालको जुन एउटा रोग आमामा देखिएको छ। म आमालाई छातीमा हात राखेर सुत्ने बेलामा, मर्ने बेलामा नेपालको राजनीतिलाई दुष्कलङ्कित बनाउने र आफू स्वयं कलङ्कको पात्र बन्ने अभियानमा नजानको लागि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले वर्तमान चुनौतीलाई सामना गर्दै, राष्ट्रियता जोगाउँदै, मुलुकको समृद्धिलाई अगाडि बढाउँदै, सबै शक्तिहरूलाई एकताबद्ध गराउँदै अगाडि बढ्नेछ। र पछिल्लो बेलामा कङ्ग्रेसलाई पनि सहाराको आवश्यक छ र लोकतन्त्र र विगतका उपलब्धिहरू र राष्ट्रियता जोगाउनको निमित्त कङ्ग्रेसले पनि आवश्यकता अनुसारको सहारा दिएर नेकपा एमाले अगाडि बढ्छ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ र 4 गते हुने काठमाडौँको कार्यक्रमलाई भव्य प्रचार गरिदिनको लागि तपाईँहरू सबैलाई म अनुरोध पनि गर्छु र त्यो कार्यक्रममा तपाईँहरूलाई निमन्त्रणा पनि गर्छु।
निम्ता पनि गर
र 9 गते धुलीखेलमा हुने कार्यक्रममा पनि काठमाडौँबाट जाने साथीहरू को को हुनुहुन्छ यतैबाट जाने र तपाईँहरू संवाददाता त्यहाँ को को हुनुहुन्छ उतैबाट सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्छु र मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते। अब मैले अघि पनि भने कङ्ग्रेसको विभाजन लोकतन्त्रको निमित्त र हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त भएका जनताका हक अधिकारका उपलब्धि रक्षा गर्ने हिसाबले चाहिँ यो दुःखद घटना हो।
हिसाबले
यो कुरामा हामी एकदम दुखित छौँ र यतिखेर दुईटा काङ्ग्रेसमध्ये एउटा काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने परिस्थिति आयो भने स्वाभाविकै ढङ्गले हामी काङ्ग्रेसको संस्थापन पक्ष शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको कङ्ग्रेससँग नै हाम्रो सहकार्य हुन्छ।
राम्रो होइन।
अब गठबन्धनको सन्दर्भ राष्ट्रिय सभामा हामीले गठबन्धन गऱ्यौँ, त्यो एउटा आवश्यकताको सिद्धान्त पनि थियो। राष्ट्रिय सभाका मतभारका हिसाबले काङ्ग्रेस एक्लै पनि जित्न नसक्ने, एमाले एक्लै पनि जित्न नसक्ने अवस्थामा हामीले मिलेर उम्मेदवारी दिएका छौँ र 11 गते राष्ट्रिय सभाको परिणाम काङ्ग्रेस एमालेको पक्षमा शानदार ढङ्गले आउँछ भन्ने लाग्छ। अब प्रतिनिधि सभाको हकमा अब हामीसँग रेगुलर चुनाव भयो भने पनि अझ 5-6 दिन बाँकी छ, हामी बिल्कुल छलफलमा छौँ। प्रतिस्पर्धा गरेर जाने अथवा सहकार्य गरेर जाने भन्ने विषयमा निचोडमा हामी पुगिसकेका छैनौँ। तर जे गर्दा पनि, प्रतिस्पर्धा गर्दा पनि अथवा सहकार्य गर्दा पनि एउटा उच्च तहको समझदारी र सहकार्य गरेर हामी जान्छौँ। अब हामीलाई चाहिँ अहिले लोकतन्त्रवादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू र जनवादी शक्तिहरू बिचको चाहिँ उच्च तहको समझदारी र एकता आवश्यक छ भन्ने कुरा हामीले त्यो महसुस गरेका छौँ। त्यसो हुँदाखेरि गठबन्धन गर्ने तहमा हाम्रो सम्बन्ध विकसित भइसकेको छैन। अब कङ्ग्रेसको विभाजन पछाडिका क्रिया प्रतिक्रिया अथवा त्यसका चाहिँ सेटब्याकहरू के के आउँछन् त्यो पनि हामी एनालाइसिस गरिरहेका छौँ। जे होस्, काङ्ग्रेससँग हाम्रो उच्च तहको समझदारी हुन्छ, गठबन्धन हुन्छ कि हुँदैन भन्ने ठाउँमा चाहिँ अहिले हामी पुगिसकेका छैनौँ। अब जहाँसम्म नेकपा एमाले महाधिवेशनमा फरक मत राख्नेहरूलाई फरक व्यवहार गर्छ कि भन्ने प्रश्न छ, त्यो चाहिँ हामी गर्दैनौँ। किनभने हाम्रो निर्वाचन का दौरानमा सिफारिस गर्ने प्रक्रियामा हामीले चाहिँ कमिटीलाई नै जिम्मेवार बनाएका छौँ। एउटा निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला कमिटीले सिफारिस गर्नेछ, एउटाभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा क्षेत्रीय कमिटीले गरेको सिफारिसले जिल्ला कमिटी र प्रदेश कमिटीले त्यसमा आफ्ना सुझावसहित सिफारिस गरेछ र यो प्रक्रिया लगभग हामीले सकेका छौँ। अधिकांश क्षेत्र र जिल्लाबाट अब झन्डै 30वटा जतिमा त एकल नामै आएको छ। त्यो बाहेक अन्य नामहरूका सन्दर्भमा चाहिँ कतिपयले 3 जनाको नाम पठाउनु भएको छ। 3 जनाको सर्टिङ गर्न नसकेको ठाउँमा चाहिँ दाबी गरिन्छ सबैलाई पठाइएको छ। र कतिपय जिल्लाले निर्विरोध नाम पठाउँदाखेरि पनि दावेदारहरूले चाहिँ हाम्रो पनि दाबी छ भनिरहेको अवस्थामा चाहिँ जस्तो बागमतीले नै पनि दुईटा जिल्लामा हामीले चाहिँ साथीहरूको नाम एड्रेस गरेर पठाइदिएका छौँ। त्यसो हुनाले उम्मेदवार सिफारिस गर्ने सन्दर्भमा हामीले चाहिँ कहीँ पनि आग्रह राखेका छैनौँ, हामी बायस पनि भएका छैनौँ। अब जहाँसम्म तपाईँले इङ्गित गर्न खोजेको सुरेन्द्र पाण्डे कमरेडको कुरा होला, सुरेन्द्र पाण्डे कमरेडले चाहिँ म आफै चुनाव उठ्दिनँ भनेर क्षेत्रीय कमिटीले भनेको, क्षेत्रबाट जिल्लामा आउँदा जिल्ला कमिटीले सोद्धा पनि उहाँले त्यो कुरा भनेको र म बागमतीको इन्चार्ज र हाम्रो अध्यक्ष कैलाश ढुङ्गेल कमरेड यहीँ हुनुहुन्छ, हामीलाई उहाँले कुनै पनि एक शब्द पनि नबोलेको। त्यसो हुँदाखेरि उहाँको नाम चाहिँ नि उहाँले चाहेको अवस्थामा राखेर पठाउने मानसिकतामै थियौँ हामी। हाम्रो बैठकले अनुमोदन गरेको पनि जम्मा 3 दिन मात्रै हो, 29 गते हामीले अनुमोदन गरेर पठायौँ र त्यो बेलासम्म चाहिँ त्यस्तो केही पनि आएको छैन। त्यही भएर बाहिर यो विषय कसरी आएको छ थाहा छैन। क्षेत्रमा उहाँले उठाउन नचाहेको र जिल्लाले राखौँ भन्दा राख्न नचाहेको र प्रदेशमा उहाँले केही पनि नभनेको कारणले उहाँको नाम नआएको र कतिपय नेताहरू चाहिँ अहिले प्रत्यक्ष निर्वाचन नलडिकन, अब निर्वाचन धेरै खर्चिलो भएको, झन्झटिलो भएको, त्यहाँ चाहिँ अनेक खालको दुःख गर्नुपर्ने, अब हार्ने जित्ने कुरा पनि सुनिश्चित नभएको भन्ने कारणले पनि होला कतिपय नेताहरू चाहिँ स्वस्फूर्त चुनाव लड्न चाहनुभएको छैन। अब जहाँसम्म उपत्यकाको 15 सिटमा नै काठमाडौँ जिल्लाले र राजधानी प्रदेशले एक खालको समझदारी बनाएर पठायो, लगभग सबैमा एकल एकलै नाम पठाएको छ भन्ने सुनेको छु, ललितपुर बाहेक भक्तपुर र काठमाडौँमा। अब त्यो कुरालाई ध्यान दिएर नै पार्टीको अब सचिवालय अथवा केन्द्रीय कमिटीको एउटा बैठक बस्ला यो बिचमा, त्यो कुरालाई ध्यान दिएर नै टिकटको प्रस्ताव गरिन्छ। र एमाले भित्रको अबको चाहिँ जिम्मेवारी दिने सन्दर्भमा, टिकट दिने सन्दर्भमा हिजो महाधिवेशनका साथीहरू विभाजित भएका आधारमा चाहिँ पक्षपात चाहिँ हुँदैन। यो कुरा चाहिँ नि यो टिकट दिने दौरानमा पनि तपाईँले महसुस गर्नुहुन्छ, त्यो
क्लियर।
काङ्ग्रेसको विभाजनले राष्ट्रिय सभाको पर्सिको चुनावलाई असर
हुँदैन।
केही हुँदैन, पैसाको
पर्छ कि पर्दैन?
अब हामीले एनालाइसिस गऱ्यौँ होइन, अब बागमतीमा चाहिँ त एकदम सीमित मात्रै प्रभाव पर्छ भन्ने छ। अब देशभरि हामीले बुझ्दाखेरि त्यस्तो धेरै प्रभाव पर्ला जस्तो देखिँदैन। अब फेरि उहाँहरू अहिले आफूले विभाजित भएको कुरा स्वीकार्नु भएको छैन, दुवैले आफूलाई आधिकारिक काङ्ग्रेस स्वीकार्नु भएको छ। उता सानेपामा विश्वप्रकाश गगनजीहरूलाई कारवाही गरेर आधिकारिक काङ्ग्रेस हामी नै हो भनेर देउवाजीहरूले पनि भन्नुभएको छ। अब गगनजीले महाधिवेशनले भङ्ग गरेको कमिटीले हामीले कहाँ कारवाही गर्न पाउँछ? काङ्ग्रेस त यो हो नि, उहाँहरू त काङ्ग्रेसै होइन नि, उहाँहरू त अब कुनै भूमिका हुन नि भनिरहनु भएको छ। त्यसो हुँदाखेरि फुटे पनि फुटेको कुरा उहाँले स्वीकार्नु भएको छैन। फुटेको कुरा नस्वीकारिरहँदाखेरि त काङ्ग्रेसका आधिकारिक उम्मेदवारहरूलाई भोट हाल्नुपर्ने होला। अब राष्ट्रिय सभामा दिएको टिकट पनि फेरि काङ्ग्रेसले एक पक्ष त पक्कै दिएको छैन, दुवै पक्षले मिलाएर दिएको छ। त्यसो हुनाले विभाजनको औपचारिक प्रक्रिया पुरा नहुन्जेलसम्म कङ्ग्रेसले भोट चाहिँ राष्ट्रिय सभामा इमान्दारिताका साथ हाल्ला। अब विभाजनको प्रक्रिया सुरु भएपछि त विगतको अभ्यासहरू छ नि, 7 दिनभित्र राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहका साथीहरू कुन कुन पार्टीमा लाग्ने हो, निर्वाचन आयोगमा चाहिँ नि आवेदन दिनु भन्ने एउटा विगतका नजिरहरू पनि छन्। भोलि विभाजनको औपचारिक प्रक्रिया भएपछि को कता लाग्ने भन्ने कुरा आउला र त्यो आधारमा गठबन्धन होला, त्यो आधारमा सहकार्य होला, त्यो आधारमा चुनाव होला। तर आजसम्म चाहिँ औपचारिक रूपमा दुवै पक्षले चाहिँ विभाजनको नस्वीकारेको र दुवै पक्षले आधिकारिकताको लागि निर्वाचन आयोगदेखि अदालतसम्म जाने मानसिकता बनाएको हुनाले यो राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ नि कङ्ग्रेसबाट विद्रोह भएर अर्को फरक दललाई हाल्दैन होला। त्यो हाल्ने कुरो चाहिँ एकदम गैर राजनीतिक र अनैतिक काम हुन्छ, किनभने कङ्ग्रेस एमालेको सहकार्य भएको छ, अर्को दलसँग सहकार्य नभएको दललाई भोट हाल्ने अब नेकपा प्रतिस्पर्धाको हिसाबले निकै तल छ। हरेक ठाउँमा चाहिँ दुई तिहाईभन्दा बढी एमाले र काङ्ग्रेसको मत छ, नेकपाको मत चाहिँ एक तिहाईको रेन्जमा छ। त्यसमा विद्रोहले ठुलो असर पनि पार्दैन। विद्रोह गरेर राजनीतिक रूपमा अनैतिक काम गरे भन्ने कुराको भारी गगनजीहरूले बोक्नुहुन्न होला जस्तो लाग्छ।
गगनजीको उम्मेदवारै परेन अरे एउटाले पनि 9मा, त्यो त अस्ति नै आइसकेको छ।
त्यति धेरै मसिनो कुरा त उहाँहरूको थाहा छैन मलाई।
उनीहरूको
जेस उहाँहरूले यो निर्वाचनको प्रक्रियामा चाहिँ त्यस्तो गम्भीर असहमति जनाएको जस्तो देखिँदैन। राष्ट्रिय सभामा चाहिँ उहाँले सहयोग गरेर जाने खालकै कुरा गर्नुभएको छ हामीसँग।
तपाईँको उम्मेदवार चाहिँ कहाँबाट रहन्छ?
अब मेरो त मैले हिजो पनि भने संसदीय मोर्चामा भाग लिएको उम्मेदवारको एउटा निर्वाचन क्षेत्र हुनुपर्छ। म चाहिँ नि 70 सालमा चुनाव लड्न जाने कि नजाने भन्दा मलाई केपी शर्मा ओलीज्यूले एकचोटि समानुपातिकमा बसेर चुनाव जितेर आफ्नो क्षेत्र बलियो बनायो भने त गगनजीले पनि त्यही मोडालिटी अप्नाएका हुन् क्यारे भन्नुभएको थियो। म चाहिँ त्यसो गर्दिनँ, आफ्नै क्षेत्रमा उठ्नुपर्छ, कमजोर भएपछि भए पनि म त्यसलाई बलियो बनाउँछु भनेर हिम्मत गरेँ। मैले यसो हिस्ट्री हेर्दाखेरि सूर्यबहादुर थापा पनि एकचोटि हारेका रहेछन्, रामशरण महत पनि हारेर, ठुल्ठुला नेता भनेका आफ्नो निर्वाचन क्षेत्रमा पहिलोपटक हारेका रहेछन्। त्यही भएर म चाहिँ 70मा हार्न तयार भएर गएको हो र 74मा चाहिँ नि मैले शानदार ढङ्गले जितेँ र 79मा विविध कारणले फेरि हराइयो। अब हार र जित आफ्नो ठाउँमा छ। अब आफूले हार्दाखेरि पनि खेताला गएको आमाले पिँढीमा छोडेको बच्चा फर्केर आउँदा त्यहीँ रोएर बसेको अवस्था भने जस्तो भक्तपुरको जनता चाहिँ हिजो मैले जहाँ छोडेको थिएँ त्यहीँ दुःख बनाउ गरेर बसिरहेको कारणले गर्दाखेरि भक्तपुर 2 नै मेरो निर्वाचन क्षेत्र हो। अब म प्रचण्ड पथ र बालेन पथ अथवा रवि पथ चाहिँ म पछ्याउँदिनँ, किनभने यो संसदीय मोर्चामा त्यो गलत पथ हो भन्ने लाग्छ। अब प्रचण्ड कहिले किर्तिपुरबाट, कहिले गोर्खाबाट, कहिले चितवनबाट, कहिले अहिले रुकुम पूर्व पश्चिम होइन उता कालीकोट भन्दैछन्। अब बालेनजी काठमाडौँ हो कि महोत्तरी हो कि झापा हो कि टच बालेर खोजा खोजेछन्। अब रविजी भक्तपुरको मान्छे काठमाडौँ भनेर हल्ला गरे अघिल्लोपटक चितवन पुगे होइन, अब फेरि कहाँ पुग्ने हुन्? अब जनताले आफ्नो निर्वाचन क्षेत्रका मान्छेलाई मात्रै जिताउँछु भनेर अभियान चलाइदियो भने यी पौना अथवा यी डुल्लुवा उम्मेदवारहरू, यी घुमन्ते भनौँ अथवा चाहिँ नि यो खालका उम्मेदवारहरू त पक्कै पनि स्वीकार नगर्लान्, किनभने जुन माटोमा जन्मेको र हुर्केको मान्छेलाई त्यो क्षेत्र त्यो माटोको माया हुन्छ, अरूलाई हुँदैन। त्यो र मेरो चाहिँ जसरी केपी शर्मा ओलीको झापा 5 हो, मेरो पनि भक्तपुर 2 नै हो। र बालेनजी रविजीहरूलाई पनि मेरो चाहिँ सुझाव के छ भने हिम्मत छ र सक्नुहुन्छ भने आफू जन्मेको ठाउँमा बालेनजी महोत्तरीमा जितेर देखाउनुहोस्, रविजी भक्तपुरको 1 नम्बर क्षेत्रमा जितेर देखाउनुहोस्। उहाँ चाहिँ नगरकोट हो, जसो ठुल्ठुला कुरा गरे पनि भक्तपुर 1 नम्बर क्षेत्रमा उहाँ उठ्नुभयो भने हाम्रो चाहिँ प्रेम सुवालभन्दा 3 गुणा कम भोट ल्याउनुहुन्छ। त्यही भएर यो गफले चिउरो भिज्दैन सम्झे, चिउरो भिजाउन कि दही चाहियो कि दुध चाहियो, नभए नि पानी चाहियो भने जस्तो जहाँ जहाँ जनता अलि भड्किया छन्, अराजक छन्, ती गरेर जितेर जनता भड्काउने काम चाहिँ चितवनमा गर्नुभएको छ। यसपालि जनताले त्यो समीक्षा गर्छन्। त्यही भएर म चाहिँ नि यो घुमन्ती उम्मेदवारहरूबाट म प्रभावित छैन। म चाहिँ नि भक्तपुर 2 नम्बर क्षेत्रमा नै मेरो एकल नाम सिफारिस आएको छ र म त्यहीँको उम्मेदवार हो।